स्थानीय तहको उपचुनाव हुन लागेको बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षका लागि उम्मेदवारी दिएका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी दुवै पार्टीले क्षति बेहोर्नु परेको छ। स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष पदका लागि माओवादी केन्द्रबाट उम्मेदवारी दिएकी राजु कुमारी विकले उम्मेदवारी फिर्ता लिएर नेकपा एमालेकी उम्मेद्वार सुलोचना कुमारी भण्डारीलाई सघाउने भएकी छन्। राजु कुमारी विकले आफ्नो उम्मेद्वार फिर्ता दिएर वडा तहसम्म पुगेर एमालेकी उम्मेद्वार सुलोचना भण्डारीलाई जिताउने गरी प्रचार प्रसारमा सँगै हिँडेकी छन्। यसले माओवादी केन्द्रलाई ठूलै धक्का लागेको छ। यता नेकपा एकीकृत समाजवादी पार्टीलाई पनि स्वामी कार्तिक खापर गाउँपालिकामा त्यत्तिकै क्षति बेहोर्नु परेको छ। नेकपा एकीकृत समाजवादीबाट उम्मेद्वार बनेकी जवा शाही चुनाव हार्ने निश्चित जस्तै छ। चुनाव आउन एक साता बाँकी हुँदा एकीकृत समाजवादीका स्वामी कार्तिक खापर गाउँ कमिटिका अध्यक्ष पशुपति रोकाया सहितका नेता कार्यकर्ता नेकपा एमालेमा प्रवेश गरेका छन्। खापर गाउँपालिका वडा नम्बर 3 जुकोटमा आयोजना गरिएको जनता भेटघाट कार्यक्रममा एमालेका नेताहरूले उनीहरूलाई स्वागत गरेका हुन्। स्थानीय तहको उपचुनाव नजिकिँदै जाँदा माओवादी र एकीकृत समाजवादीका दुवै पार्टीका नेताहरू एमालेका उम्मेद्वारलाई जिताउन लागि पर्दा उक्त स्थानमा एमालेको जित हुने निश्चित जस्तै रहेको एमाले नेताहरूको भनाइ छ। यद्यपि यस क्षेत्रमा एमालेको टक्कर नेपाली काङ्ग्रेससँग हुनेछ।
हामीले यो निर्वाचनलाई नेकपा एमालेको विजयको निर्वाचन बनाउनुपर्छ भन्ने कुरामा हामी एकदम दृढ छौँ र हामी ढुक्क पनि छौँ, निर्वाचन हामीले जित्न सक्छौँ। सबै ठाउँहरूमा नेकपा एमाले विजय हासिल गर्न सक्ने तयारीका साथ हामी अगाडि बढिरहेछौँ। एक्लै चुनाव लड्नै सक्नुहुन्न नि। अहिले जो तपाईँले अन्य दलहरू भन्नुभएको छ, प्रतिपक्षमा रहनुभएका दलहरू, उहाँहरू एक्लै उभिन सक्ने नै होइन, उहाँहरूको विकल्पै छैन अरूसँग नमिलिकन। जम्मै मिले, त्यो बाँकी रहेको सबै मिले, सबै एकातिर, काङ्ग्रेस एकातिर, नेकपा एमाले एकातिर भयो भने पनि प्रतिस्पर्धा चाहिँ एमाले र काङ्ग्रेसकै बिचमा हुने हो। त्यो अरू साना साना दलहरू एक ठाउँमा मिलेको बिचमा उहाँहरूसँग प्रतिस्पर्धा हुँदैन, उहाँहरूले चुनाव जित्न सक्नुहुन्न, यो कुरा निश्चित।
काङ्ग्रेसबाट यस क्षेत्रमा पुतलीसरा शाही उम्मेद्वार बनेकी छन्। काङ्ग्रेस यस क्षेत्रमा जित निकाल्ने सोचमा छ। यसअघि 79को स्थानीय तहको निर्वाचनमा स्वामी कार्तिक खापर गाउँपालिकामा उपाध्यक्षमा काङ्ग्रेसकै मैना जोशी निर्वाचित भएकी थिइन्। उनको निधन भएपछि यस क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। काङ्ग्रेस एमाले बीचको चुनावी प्रतिस्पर्धा रोचक हुने देखिएको छ।